नाडा अटो सोको अन्तिम दिन हो। नाडा Automobile Association of Nepal नाडाले आयोजना गरेको नाडा अटो सो भव्य रूपमा सफल भएको छ। हामीले पत्रकार सम्मेलनमा जानकारी गराएअनुसार भिजिटरहरू झन्डै 75,000 भिजिटर आउनुहुन्छ भन्ने हामीले आशा गरेका थियौँ, त्यो पुरा भएको छ। मलाई लाग्छ नाडा अटो सो एउटा देशको सबैभन्दा ठुलो सोको रूपमा रहेको छ र तपाईँहरूले देखि पनि सक्नुभएको छ। तपाईँहरूको माध्यमबाट, पत्र पत्रिकाबाट, सञ्चार माध्यमले जसरी नाडा अटो सोलाई महत्त्वको साथ दिनुभएको छ, महत्त्वको साथ लिएर यसलाई चाहिँ साथ दिनुभएको छ, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। नाडा अटो सोमा हामीले अपेक्षा गरेको कारोबार पनि पुरा भएको छ। झन्डै 500 करोडको बुकिङ होला भन्ने हामीले सोचेका थियौँ भने त्यो पुरा हुने अवस्थामा छ र नाडा अटो सोमा भव्य रूपमा आज पनि भिडका साथ चलिराखेको छ। हरेक दिन भिडका साथ नाडा अटो सो चलिराखेको छ। स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स, टायर हरेक क्षेत्रमा उपभोक्ताहरू, भिजिटरहरू आउनुभएको छ र मलाई लाग्छ यो हाम्रो सफलता हो, व्यवसायको सफलता हो र सरकारले पनि यसलाई बुझ्नुपर्छ। अटोमोबाइलले गरेको योगदानलाई पनि मध्यनजर गर्नुपर्छ। सबभन्दा ठुलो राजस्वको योगदान गर्ने र सबैभन्दा ठुलो रोजगारीको क्षेत्र रहेको यो नाडा अथवा यो यातायात बिना देशको विकास सम्भव छैन र यो क्षेत्रलाई बुझेर सरकारले यो यातायात क्षेत्रको योगदानलाई बुझेर आर्थिक विकासको एजेन्डामा यातायातको साधनलाई पनि जोड्न सक्नुपर्छ र बिना यातायात देशको विकास हुन सम्भव छैन। ऊर्जा, तपाईँको पर्यटन, उद्योग हरेक चिजको विकासका लागि यातायात जोडिन्छ र यातायातको विकास बिना देशको विकास सम्भव छैन र यसका लागि सडक सुरक्षा र सडक मर्मत, नयाँ सडक थप्ने काम सरकारले गर्नुपर्छ। यातायातका साधनको विकास हुनका लागि सडक आवश्यक पर्छ, बिना सडक चल्न सक्दैन। त्यस कारणले गर्दाखेरि नाडाको यो भव्य सफलतालाई बुझेर सरकारले पनि र सञ्चार माध्यमले पनि यसको महत्त्व बुझोस् र समग्र नेपालीका घर घरमा यातायातका साधन पुर्याउन सकियोस् भन्ने चाहना राख्छु र सम्पूर्ण जो उपभोक्ताहरू आउनुभयो, भिजिटरहरू, सञ्चार माध्यम सबैलाई धन्यवाद दिँदै नाडा अटो सो अन्तिम क्षणमा छौँ हामी। यो सफलतामा यहाँहरू सबैको साथले हामी सफल भएका छौँ भन्न चाहन्छु। धन्यवाद।